ल राम्रोसँग बस्नुहोस् ल।
हजुर, राम्रो जाने गाडीमा।
हुन्छ, पछि आउनु है, उता धरान आउनुपर्छ तपाईँ है।
हजुर।
ठिक छ।
ल, बोल्ने स्थिति छैन हाम्रो अहिले। तपाईँहरूलाई होइन, त्यो सब मिठै मिठो छ, तितो छैन हजुर, त्यसो नभन्नु।
कहिले तितो मिठो बोलियो होला, त्यो तितो शब्दहरू यतै छोडिदिनु होला भन्नु।
हुन्छ, हस् हस् हस्। अरूको नाना।
यहाँको स्थानीयहरूसँग तपाईँ यति टच हुनुभएको रहेछ कि त्यतिखेर चाहिँ मलाई फिल भयो क्या, किनभने तपाईँले त सबै यो गाउँको थाहा पाउनु भएको छ नि त।
हजुर हजुर, ल
शुभयात्रा,
ल हिँड्ने है।
हस् हस् हस्, ल।
शुभयात्रा।
ए लाग्यो लाग्यो।
राम्रोसँग बस्नुहोस् है। ल, सम्पूर्ण सबै तल्लो दुम्लिङवासीहरू राम्रोसँग बस्नुहोस् है।
लु ढोक्दै आमा, अब हामी जान्छौँ है। यत्रो दिन हामी सँगै बस्यौँ, आमाले मिठो मिठो पकाएर खुवाउनु भयो है आमा।
हजुर हजुर।
ल अब के गर्ने, जाने बेलामै रोटी खाएरै जाने भन्दै हुनुहुन्छ आमाले, हेर्नु न।
रोटी खाएर जाने छोरा अब पकाउनु रोटी खाएर। हजुर।
ल राम्रोसँग बस्नुहोस् ल।
हजुर, राम्रो जाने गाडीमा।
हुन्छ, पछि आउनु है, उता धरान आउनुपर्छ तपाईँ है।
हजुर।
ल आमा।
हजुर।
ल आमा त रुनुभयो। ल गुरु, अब यत्रो दिन बस्यो, 3 महिना है।
यत्रो दिन बस्यो होइन, आमाले त्यस्तै हो होइन, खाजाहरू खुवाउनु भयो, सबै चिज होइन, बिहानै आफ्नो आमा जस्तो होइन फिल हुने।
एकदमै।
अब आज पछि भेट हुन्छ हुँदैन आमासँग होइन।
छोराको छोरा छोरा।
ठिक छ।
ल बोल्ने स्थिति छैन हाम्रो अहिले। यता हाम्रो नाना त फेरि अयो। ल माया म्याडम, हामी लाग्छौँ अब।
हजुरहरूलाई मैले हिजै खाता लाउन चाहेको थिएँ कि, अनि त्यहाँ टाइमको म्यानेज नभएर तपाईँ महान
हजुर। अह
पर्दैन थियो नि त।
सपुतहरू महामानवहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँठाउँमा आएर यति सङ्घर्ष गरिदिनु भयो, खाना नखाई नखाई हिजो नि थोरै डाँडा कुद्नु भएको रहेछ, दिउँसो नखाई अनि बेलुका नि त्यस्तै। तपाईँ महापुरुषहरूलाई धेरै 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 धन्यवाद है।
हामी हामी त होइन। हस्, धन्यवाद, Thank you तपाईँहरूलाई।
शुभयाको कामना गर्छु। कहिले तितो मिठो बोलियो होला,
होइन, त्यो सब मिठै मिठो छ, तितो छैन हजुर, त्यसो नभन्नु।
त्यो तितो शब्दहरू यतै छोडिदिनु होला भन्नु।
हुन्छ, हस् हस् हस्। ल
लाग्यौँ है।
हजुर,
ल आमा, बाई बाई। हुन्छ ल।
रोटी खान आउनुपर्छ है।
ल यहाँ नवीन ठगुन्ना सब इन्जिनियर।
हामीले यो काम गरेर हामीले चाहिँ यो पुल चाहिँ मान्यज्यूलाई हस्तान्तरण गर्दै हो यो अहिले।
ए यता हाम्रो जीवन सिंह बुढाथोकी, उहाँ चाहिँ के छ, मर्मत सम्मत तथा संरक्षण समिति हो यो।
हजुर नमस्ते है, म मर्मत समाज।
नमस्ते। ल उहाँ अध्यक्ष। यहाँनिर काठा दुम्लिङ झोपो निर्माण, झोलुङ्गे पुल निर्माण,
यो चाहिँ हाम्रो क्वालिटी है, कस्तो बन्यो भन्ने हो है।
देश दुम्लिङ उपभोक्ता समिति सक्रिय निर्माण। ए ल,
छाता सर त अर्को छाता कतै छैन कसैको।
यो चाहिँ के अरे नवीन सर अब?
यो क्वालिटी सिमेन्टको होइन, यो चाहिँ हामीले पुल बनायौँ नि, पुल बनाएपछि हामीले हस्तान्तरण गर्नुपर्छ क्या, त्यो हामीले उहाँलाई हस्तान्तरण गर्नु लागेको।
हजुर। उहाँलाई भन्नाले कसलाई?
गाउँपालिकालाई होइन, उहाँ हाम्रो यो पुल त ऊ हो नि, हाम्रो श्रम संस्कृतिबाट आएको पुल हो होइन।
ए समितिलाई? हजुर।
अनि श्रमबाट
छाता बेच्ने छैन यहाँ?
हुँदाखेरि हामीले चाहिँ मान्यज्यूलाई नै यो हाम्रो मान्यज्यूको इन्जिनियर साहब डम्बर सर हुन्छ, उहाँलाई चाहिँ यो पुल हस्तान्तरण गर्न लागि आएको हामीले।
खै त्यो
ए होइन, यो त स्थानीयवासीलाई हस्तान्तरण गर्नुपर्ने होइन
यहाँ त
होइन, उहाँ चाहिँ मर्मत पछि गर्नुपर्छ नि त, मर्मत पनि गर्नुपर्छ नि,
र?
धेरै त्यो फर्म
ए
मर्मतको लागि उहाँले
भर्नुपर्ने छ है त्यहाँ।
ए
जिम्मेवारी म हो भनेर यो दुइटै हो।
यहाँ पनि भयो, यहाँ पनि दुई ठाउँमा गरिदिउँ।
भोलि म जिम्मेवार रहन्छु भनेर उहाँलाई साजिराखेको हो क्या।
ए
के भारी फेरि ल्याइदिनु
ल, यता हाम्रो फेरि यहाँ द्रौपदी बहिनीले के के ल्याइदिनु भयो, ल्याइदिनु भयो।
ल, म लाउँछु लाउँछु,
जाने बेलामा हेर्नु भारी बोक्नुपर्ने भयो।
बोक्नै पर्ने भयो है। ल फेरि
के के छ बहिनी? ए त्यसो नहाल्नु।
के के छ एकछिन हेरौँ।
सकेसम्म म पालिकामा यो
रातो रातो छ, के भन्छ सर यो?
ओहो,
ल हाल्नु त जे भयो भने
रातो रातो छ।
के हो यो भन्नु त?
के होइन। लिनु,
यहाँको अर्ग्यानिक रहेछ धान।
यहाँको के अरे?
कोसेली लिनु, समात्नु फट्ट।
ल है, अब हामी चौरा यो श्रमदान क्याम्प यहाँबाट अब बिदा हुन लागेका छौँ। यसरी सबैजना सबै तमतयार हामीले देखिरहेका छौँ। सामानहरू छन्, तन्को मुन्कोहरू यता बिदाई हुँदैछ साथीभाइहरू, दर्शक महानुभावहरू।
कपडा सेट गरेर।
र यो यता श्रमदान क्याम्प जुन थियो यहाँ हामीले देखिरहेका छौँ, यो अहिले केही पनि रहेको छैन।
यहाँनिर हिजोसम्म टेन्टहरू थियो, सबै उठाइसकेको अवस्था छ। ल सबै तयारी, यत्रो सामानहरू छ, सबै झोला तुमीहरू होइन। मान्यज्यू यतै हुनुहुँदो रहेछ। यहाँनिर किचन हो यो, किचनको चाहिँ टेन्ट उठाउन बाँकी छ। ल है त शैलेशजी, कैलाशजी गुड मर्निङ है। ल मान्यज्यू अत साम्पाङज्यू यहीँ हुनुहुन्छ। ज्ञानी बुङ दाजु, यता शान्ति पाख्रिन लामा, त्यस पछाडि उता हाम्रो क्याप्टेन पूर्ण शाह पनि हुनुहुन्छ। महानुभाव यसरी। ल यता बाटो त लाग्नुभयो त हौ। ल साथीहरू बाटो लाग्नुभयो, को को बाटो लाग्नुभयो? ल नाना लाग्यो है अब। ल तपाईँहरू हिँड्नुभएको?
अब हिँडेको।
ओहो,
अब जानै पर्यो होइन।
हजुर।
अनि
ल अब है दुम्लिङ छोड्नु पर्ने भयो आज।
दुम्लिङ छोड्नु पर्ने भयो आज। 17 दिन भयो होइन।
तपाईँहरू आउनुभएको?
हजुर, यहाँ काम गरेको चाहिँ।
काम गरेको ए श्रमदान गरेको है।
उताबाट त जेठ 29 गते आएको हामी। हजुर, अब यस्तो।
ओ 29 जनाको टोली तपाईँहरू, 29 गते 29 जनाको टोली थियो है।
हजुर, 29 जना टोली।
ल अब म त अब आज कति 86 85 86 भनेपछि झन्डै 90 दिन जति भयो म त।
भाइ त धेरै भयो होला। ए 3 महिना भयो।
हजुर।
ए ल भाइ, ल ल है त, आउँदै गर्नुहोस् है।
ल है त दिदी, ल फेरि फेरि कुनै श्रमदानमा भेटौँला।
कहिले आउनु तपाईँ?
म आजै आउने म पनि। ल हजुर, ल हस् हस् हुन्छ हस्।
हजुर, हजुरलाई पनि शुभ यात्रा है। हामी सबैजनालाई हजुर पानी परिरहेको छ।
ल उहाँहरू हिँड्नुभयो, यसरी हिँड्दै हुनुहुन्छ दर्शक महानुभावहरू। एकदमै यो दिन होइन, आजको दिन अब सबै बिदा भएर जाँदैछौँ हामी। ल यता
ल है लाग्यौँ है Dumling, bye bye, see you tomorrow, A see you after.
जय दार्चुला, जय श्रमदान, जय माटो।
रोहित दाइ, हाम्रो फोटो खिच्दैन तिनजनाको।
हजुर के छ अब हाङमा, अब जाने बेला भयो है।
होला।
अलिअलि रुँदैछ हामी।
नसोध्नु।
रुँदैछ है क्या हो? म त रुँदै नरुने मान्छे भन्दै थियो।
होइन रुको, कहाँ रुको होइन हौ, आँसु पनि आउँदैन।
ए आँसु मात्रै आएको, त्यो आँखै हराइसक्यो हाँस्दा त। ल हाम्रो हाङमा बहिनी सबभन्दा यङ्गेस्ट सर, अब जाने बेला भयो।
हजुर सर, अब जानुपर्छ। यहाँ माया त छ, यहाँ बस्न।
हजुर
दार्चुला दुम्लिङलाई छोडेर जाँदैछौँ, अब बाध्यता हो।
हजुर,
यसरी नै अब फेरि पनि यस्तै श्रम संस्कृति पार्टीको चाहिँ कामहरू भएछ भने हामी फेरि पनि आउने बाचा गर्दै अब हामी लाग्नै पर्छ आफ्नो गन्तव्यमा।
बाध्यता। हजुर
र सबैजनालाई एकदम धेरै धेरै माया दार्चुला दुम्लिङवासीहरूलाई भन्न चाहन्छु।
हजुर, पक्कै पनि धेरै धेरै माया, झिक्कै झिक्कै माया तमलाई दार्चुला दुम्लिङ।
जेके जेके माया तिमीलाई दार्चुला दुम्लिङलाई।
गौरी बहिनी ल राम्रोसँग बस्नु है अब।
ल दाजु, राम्रोसँग जाने है।
हस् हस् हस्।
ल ल लागौँ भने त है,
अब लु अमिर सर, अब जाने बेला भयो।
अहिले आए जस्तो लाग्छ है।
त्यही त।
हेर्दा हेर्दै 29 गते हिँडेको हामी, 31 गते आएको थियौँ। अब लाग्दैछौँ दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुलको उद्घाटन पनि भइसकेको छ। र त्यो खोला दुम्लिङ खोलाको दुई किनारा मात्रै होइन, सुदूर पूर्व र पश्चिमको एउटा त्यो सम्बन्ध पनि गाँसिएको छ। र अब मौसमले पनि च्यालेन्ज गरिरहेको छ हामी चाहिँ, र सबै मिली यो देश बचाउन बनाउन एकजुट हुनुपर्छ। र उक्त झोलुङ्गे पुल निर्माण अभियानलाई सफल बनाउन देश विदेशबाट आर्थिक भौतिक सहयोग गर्नुहुने र 300-400 जना चाहिँ विभिन्न जिल्लाबाट चाहिँ आउनुहुने श्रमदाताहरूलाई यहीँबाट सम्झिन र धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद तपाईँहरूलाई पनि, देश विदेशमा चाहिँ फौजी टावरमा गएर होइन रात दिन नभनिकन भोक तिर्खा नभनिकन जुन तपाईँहरूले देश विदेशमा पुऱ्याउनु भएको छ। र यहाँ चाहिँ झोलुङ्गे पुल निर्माण र सम्बन्ध मात्रै विस्तार भएको छैन, यहाँ चाहिँ मजाले अध्ययन गर्ने हो भने चाहिँ विशेष गरी तपाईँको कारण, तपाईँहरूको कारणले गर्दा चाहिँ यहाँ चाहिँ जसको चाहिँ एउटा शैक्षिक भविष्य नै अन्यल थियो, बादल भाइको बहिनीहरूको लगायत विभिन्न यहाँ मानिसहरूको चाहिँ दुःख पीडा, कसैको ल्यापटप किन्नको, एकल महिलाहरू लगायत चाहिँ धेरै दुखी बिरामीहरूको पनि घाउमा मलम हाल्ने र उच्च शिक्षा पाउनुहुने देश विदेशबाट जसले सहयोग गर्नुभएको छ, आशा गरौँ, शुभकामना दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन सहयोग पाउनु भएको छ समाजसेवीजीवहरूबाट, त्यो सहयोगको चाहिँ सदुपयोग गर्नुहोस्। उहाँहरूले मिहिनेत गरेर पढ्नुहोस् र उहाँहरूले अझ अरू बढी गरिब दुखीहरूलाई पनि सहयोग गर्ने योग्य बन्नुहोस्। यो समाज, यो देशको लागि चाहिँ सफल व्यक्ति, असल व्यक्ति बन्नुहोस् पनि भन्न म चाहन्छु। र सबैलाई एकमुष्ट फेरि धन्यवाद। फेरि हामी सुम्निमा पारङ पार्क निर्माणमा लगायत राम्रो कामहरूमा भेटिनेछ। तपाईँहरूलाई चाहिँ बेलबारी पनि भवानी पनि बोलाउने मेरो इच्छा छ, अस्ति पनि भनेको थिएँ, फेरि भेटौँला है त।
Thank you. हजुर, हस् हस्। उहाँ अमिर मगर्दी मोरङ बेलबारीबाट। ल, आज पानी पनि परेको छ दर्शक महानुभावहरू। हामी जाने बेलामा दुम्लिङ रोइरहेको छ, आकाश रोइरहेको छ, होइन नाना?
हजुर, आकाश त रुको होइन होला भाइ, त्यो हामी पूर्व पश्चिमको मान्छे छुट्ने भयो भनेर प्रकृति नै रोयो के।
होइन, त्यही त रोयो, त्यही त।
आकाश त हुनु त यो बेला पनि हो, तर यत्रो दिनसम्म नपरेको हुनाले म चाहिँ पूर्व पश्चिम छुट्टी नाट्यो भनेर अब एक मिलन भएको थियो, 2-4 दिन भए पनि छुट्टी नाट्यो भनेर नि चित्त दुखाउनु भयो होला हौ।
अँ हो, बिछोडको आँसु यो हो, त्यही त।
किनभने कहिले हाम्रो पुस्तौ पुस्ताले नदेखेको ठाउँमा हामी पनि आयौँ, उहाँहरूले पनि पुस्तौ पुस्ता नदेखेको मान्छे पनि देख्नुभयो।
हजुर,
अनि त्यही भएर पनि समथिङ उसलाई उ भएको होला के, बिचरा प्रकृतिलाई पनि चित्त दुख्यो होला नि।
हो हो,
यो त अब हामीले छुट्टिने भयो, यत्रो राम्रो काम गरेर हिँड्ने भयो भनेर होला। नभए यत्रो दिन हेर्नु न, बिहान पानी नपरेको, आज चाहिँ पानी परेको कि, त्यो पनि सबै सामान पनि लगाएँ, हिँड्ने बेला रेडी पनि भयो, पानी पनि पऱ्यो।
त्यही त, त्यही त। हिजो कस्तो चिन्ता थियो है, कार्यक्रम पानी पऱ्यो भने बिथोलिन्छ भन्ने, तर
अनि हिजो परेको भए कस्तो बरु त्यसो भए के हुन्थ्यो हिजो हाम्रो हालत कस्तो राम्रो भयो।
हो,
अब त्यही त, अब पहिलादेखिको अब हामी चाहिँ मनभित्र आँसु निकालिरहेछौँ, उहाँहरूले चाहिँ प्रत्यक्ष, प्रकृतिले चाहिँ प्रत्यक्ष निकालेर देखाइदिनु भयो कि ल है हामी छुट्टिने बेला भयो तपाईँहरू भनेर जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, रोइरहेछ पक्कै पनि, पक्कै पनि, हो, पक्कै पनि हुन्छ नाना।
हुन्छ भाइ।
ल, पक्कै पनि दर्शक महानुभावहरू, अहिले प्रकृति नै रोइरहेको हामीले महसुस गरिरहेका छौँ। यता मान्यज्यू हुनुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ, कुराकानी छलफल भइरहेको छ। यता सबैजना बिदा हुने तर्खरमा छौँ हामी। ल, त्यो थाहा भएन नाना। ल, यता जीवन सर
नमस्ते,
नमस्ते। अब ल है, अब राम्रोसँग बस्नु होला, पुलको राम्रो संरक्षण मर्मत गर्नु होला। तपाईँ नै हुनुहुन्छ गाउँको अगुवा, संरक्षण समितिको अध्यक्ष पनि।
धन्यवाद। म त के भन्न चाहन्छु भने यो सम्बन्धमा जति पनि पूर्वबाट देश विदेशबाट यति आर्थिक सहयोग आयो होइन, जति पनि आर्थिक सहयोग पूर्वदेखि पश्चिम महाकालीसम्मका जति पनि श्रमदाताहरूलाई म एकदम मुटुदेखि उहाँलाई नमस्कार भन्न चाहन्छु, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
किनभने उहाँहरूले यो पश्चिमको लागि, यो सुदूरपश्चिमको लागि, यो दार्चुला जिल्लाको लागि अति पिछडिएको गाउँ ब्यास गाउँपालिकाको दुईमा आएर यति जनश्रमदान गरिदिनु भयो होइन, यति पुल बनाइदिनु भयो। पुलको साथसाथै यहाँका एकदम सामाजिक विकास, आर्थिक विकास, यहाँका अति पिछडिएको गरिब परिवारलाई सहयोग गर्नुभयो, अनाथलाई सहयोग गर्नुभयो, आशालाई सहयोग गर्नुभयो, विधवालाई सहयोग गर्नुभयो र तुइन पीडितहरूलाई जसरी तुइन पीडितमा कतिका छोराछोरी यो तुइन महाकालीको तुइनमा खस्नु भएको थियो, त्यो परिवारहरू जसको तिनीहरूलाई सहयोग गर्नुभयो। म उहाँहरूप्रति एकदम आभार छु, आभार गर्न चाहन्छु, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अब के भन्ने त, उहाँहरू आज गइरहेछन्। म सबैलाई जति पनि पूर्वबाट आउनुभयो होइन, जतिले आर्थिक सहयोग गर्नुभयो, जति पूर्वबाट आउनुभयो, उहाँलाई म सफल यात्राको शुभकामना गर्न चाहन्छु। उहाँलाई शुभ यात्रा भन्न चाहन्छु, उहाँलाई त्यही भन्न चाहन्छु, शुभ यात्रा।
पुलको संरक्षण मर्मत सम्भार पनि राम्रो गर्नु होला है, अब तपाईँहरूकै जिम्मा छ,
त्यही म चाहिँ अब मेरो जसरी मैले आफ्नो छोराछोरी पाल्छु त्यसरी म यो पुललाई पनि आफ्नो संसारमा जिम्मेवारी लाग्छु, एकदम मेरो जिम्मेदारी हो। जसरी मैले आफ्नो परिवारले बनाउँछु त्यही भन्दा पनि माया गर्छु पुललाई।
आफ्नै सन्तान जस्तै, किनभने आफैले जन्माएको पुल।
आफ्नै एउटा यो हाम्रो सम्पत्ति हो, यो सम्पत्ति हामीले सही गर्नुपर्छ।
हजुर
सुय भए पनि एउटा सम्पत्ति हो भने एउटा पुल हो। कति योगदान छ।
हजुर,
देश विदेशबाट यति आर्थिक सहयोग आइरहेछ, आर्थिक सहयोग गर्नुभयो। कसैले यति दिन दुई दुई महिना 85 दिनको यो अब जति पनि यहाँ प्रसाद सर हुनुहुन्छ, जसले 85 दिन यहाँ बसेर यो सहयोग गर्नुभयो, त्यसपछि 85 दिन त्यो प्रसाद दाईलाई पनि एकदम सम्झन्छु।
85।
उहाँले एकदम यहाँ अध्यक्ष भएर झोलुङ्गे पुलको अध्यक्ष भएर के काम गर्नु उहाँले पनि सम्झिन्छु। यसले उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि धनु दाई हुनुहुन्छ, उहाँले पनि यति खट्नुभयो, जसले जबकि राति 9 बजेसम्म उहाँले खटेर पनि काम गर्नुभयो। त्यसपछि हाम्रो नवीन सर हुनु एडिनमा काम गर्नुहुन्छ, यति उहाँले कति पनि काम गर्नुभयो, उहाँले सम्झिन्छु। सबै जति पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँले यति आफ्नो खानाको पनि तपाईँले टाइम पाएन, नखाएर पनि तपाईँले त्यहाँ ड्युटीमा लागेर काम गर्नुभयो, यति माया छ, मिडिया खटिदिनु भयो। केही नभए तपाईँले तपाईँले काम त्यहाँ ड्युटी 8 बजेदेखि 5 बजे हुन्थ्यो भने तपाईँहरू कहाँको त्यो नभएर पनि राति त्यहाँ 7-8 बजे कुरेर पनि त्यहाँ 9 बजेसम्म तपाईँहरू यति यो देशको लागि तपाईँले यसो मिडिया गर्नुभयो होइन, यहाँको बारेमा सेयरिङ गरिदिनु भयो, एकदम खुसी लाग्यो। धन्यवाद सबैलाई। म के भन्छु भने शुभ यात्रा भन्छु है, जय माटो, शुभ यात्रा, तपाईँको यात्रा शुभ होस्, शुभ यात्रा होस्, सेफ जर्नी भन्छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद जीवन सर। ल तपाईँहरू राम्रोसँग बस्नुहोस् है त अब। ल धन्यवाद, हस्, thank you. ल उहाँहरू पनि आउनुभएको छ यसरी दर्शक महानुभावहरू। अब बिदाईमा अहिले यसरी पानी परिरहेको छ। स्थानीयवासीहरूले पनि यहाँ भेला हुँदै हुनुहुन्छ। बिदाई गर्ने कुरा थियो दर्शक महानुभाव, तर आज केही श्रमदाताहरू, केही व्यक्तिहरू त हिँडी नै सक्नु भएको छ। मान्यज्यू यतै हुनुहुन्छ यहाँनिर भित्र किचनमा, त्यहाँ छलफल कुराकानी भइ नै रहेको छ यसरी दर्शक महानुभावहरू। ल मान्यज्यू त्यहाँ किचन, यो हाम्रो श्रमदान क्याम्पको किचन रहेको थियो र किचनभित्रै हुनुहुन्छ, यहाँ अन्य श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र आज अब हामी यो श्रमदान क्याम्प दुम्लिङ छोडेर जाँदैछौँ दर्शक महानुभावहरू। तर पानीले अलिकति, वर्षाले, मौसमले अलिकति हामीलाई केही अवरोध, केही व्यवधान पुर्याइरहेको छ। किनभने बाटो हिलो चिप्लो हुन्छ, यो बेलामा सामानहरू धेरै छ, त्यो सामानहरू भिज्न सक्छ, गाडी आउँदैन, भेटिँदैन र कसरी जाने भन्ने हामीलाई त्यो पिर, त्यो चिन्ता छ। सँगसँगै हामी यहाँबाट त जानु नै छ दर्शक महानुभावहरू। म यहाँ अब जाने बेला फेरि यहाँ सबै बिदा माग्दै आएको, यहाँ खोइ रोटी खाएर जानु भनेर भन्दैछन्, यस्तो छ।
हजुर त्यो दिदीहरूको
अब ल हामी त अब जाने भयौँ त द्रौपदी बहिनी।
जाने भयो त, जाने भएर त हेर्नु न, ढुङ्गा माटो सबै सर्ग पनि रुनु थाल्यो नि यहाँको सबै चिज सबै रुएर कस्तो पानी पर्दैछ आज।
हो,
अब जाने बेला
रोकै हो त यो प्रकृति रोको।
रोको त हो, किन नरोको, जाने बेला अब सबै गइहाल्यो। अब रुने त सधैँ आउने मान्छे गए त नरुएर कहाँ जालान् मान्छे। अब जाने बेला बिदाई गर्दा पनि यो यस्तो पानी परेको छ। कसरी
तपाईँले आज यसो ध्वजाहरू केही चढाइदिनु भएन होला हाम्रो लागि?
आज बिहान नउठ्दै त पानी पर्यो, अनि कसरी ध्वजा चढाइन्छ यहाँ? सबै बिहान 6 बजीदेखि पानी पर्न थाल्यो यहाँ, सबै अप्ठ्यारो भयो अनि।
ल अब राम्रोसँग बस्नुहोला, तपाईँहरूको सम्झना रहिरहन्छ।
ल अब ठिक छ दाइ, राम्ररी जानु, सबैजना मिल्दा गर्दै बिदा है दाइ।
हस्
गयो ल है, धन्यवाद धन्यवाद। ल ल हामी चाहिँ लाग्यो है अब पूर्वतर्फ।
ल ल हुन्छ, ल Bye bye.
Bye bye.
ल टोली लाग्यो, ल ल है टोली लाग्यो साथीहरू, टोली लाग्यो यसरी। ल सबै बिदा हुँदै हुनुहुन्छ। ल है राम्रोसँग जानु होला, ल राम्रोसँग जानु होला।
हस्
ल शुभ यात्रा, शुभ यात्रा। ल नाना नरुई जानुहोस् है।
लाग्यो। म त तपाईँ पो गइसक्नु, म त नरुई होइन कि अस्ति मेरो ज्वाइँ रोएर त यतिजनालाई रुवाउनु भनेर मैले थोरै भिडियो क्लिप पनि गरेको थिएँ, I think मसँग छ होला। पहिले सुरुमा थाहा भएको त ज्वाइँको सबै खिचिदिन्थेँ म। यस्तो तपाईँ
को चाहिँ नाना, को रुको नाना?
यहाँको स्थानीयहरूसँग तपाईँ यति टच हुनुभएको रहेछ कि त्यतिखेर चाहिँ मलाई फिल भयो क्या, किनभने तपाईँले त सबै यो गाउँको थाहा पाउनु भएको छ नि त, कस्तो के छ को जनताहरूको पनि।
हजुर हजुर,
तपाईँ रोएर त आमामा पुरा रुमालले पुछ्दा त मलाई त कस्तो लागेको, हामी सबै रोए तपाईँ रोएर त।
एत्तेरिका।
जस भावना भन्ने त्यसो हुन्छ कि होइन। अब चाहे हामी जहीँ बसे पनि जे गरे पनि अब यति धेरै दिन तपाईँले बिताउनु भयो यहाँको स्थानीय जनताहरूसँग।
हजुर हजुर, फेरि नरुवाउनु न प्लिज के नाना।
रुवाउनु भन्दा पनि तपाईँले धेरै पुलको काम गर्नुभएको छ, तपाईँलाई सबैजनाले आशीर्वाद दिनुभएको छ, तपाईँलाई लागोस् अझै पनि यस्तै राम्रो कामहरू गर्दै जानुहोस्।
हजुर हस् धन्यवाद। हुन्छ
अब मिडिया मार्फत पनि तपाईँले धेरै उहरू गर्नुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद तपाईँलाई पनि।
हस्, हुन्छ, हस् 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 हस्।
अब जाउँ है हामी नजिकै
ल
कसले खिचेको यो के हो यो?
ल, अब बिदा हुन लाग्नुभएको छ अहिले उहाँहरू दर्शक महानुभावहरू, र अब अन्तिम अन्तिम टिम हुनुहुन्छ उहाँहरू। उता अध्यक्ष, हाम्रो संरक्षण समितिको अध्यक्ष, बाई गर्नु पर्यो।
ए हुन्छ ल दाइ लु है, जोडिँदै गरौँ। अब माटोमा जोडियो, माटोलाई माया गरौँ है। लु तपाईँहरू सबै शनिहरूलाई पनि बाई बाई। हस्, thank you.
ल हुन्छ, ल नानाहरू बाई बाई।
हस्, बाई बाई।
नाना यता नहेर्नु हुने। ल लाग्नु एकदमै कस्तो भावुक क्षण छ दर्शक महानुभावहरू। ल यहाँ सबैजना यसरी बिदाको लागि हुनुहुन्छ यहाँ दर्शक महानुभावहरू लाग्नुभयो। ल यसरी जाँदै हुनुहुन्छ सबैजना।
एकचोटि त हेरौँ न हौ दुम्लिङलाई। बेस गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ चौरा प्रदेश
चस्मा बाहिर निस्किगयो कि।
आकाशबाटै छु मेरो त आँसु।
बाई बाई सबैजनालाई है। अनि यो दार्चुला पनि बाई बाई, धेरै मिस हुनेछ हामी सबैको तर्फबाट है। छोड्नु मन थिएन, अब के गर्नु होइन, जानैपर्छ बाध्यता।
हजुर, हामी ठ्याक्कै हिँडेको, तर माथि खोजीबाट पो जान्छ के अरे फेरि।
सबैजना बिस्तारै आउनु होला। हस्, सी you.
नाना लु बाई बाई।
ल ओके।
लु
चाम्चुले पैसा छ कि यो आँसु राख्नु। अनि उयो के माथिल्लो घरको त्यो दिवस के अरे जीवनको छुरी छ नि, त्यो थोतीलाई 100 रुपियाँ दिनु, 100 रुपियाँ दिनु अनि राख्नु है। त्यसलाई दिएँ है, हिजो मैले छोरालाई पनि दिएको छु ल है। त्यो ऊ जीवनको छुरी ल है।
यहाँ हेर न मेरो त
कस्तो जानै मन लागेन हौ।
हुन्छ नि लौ, बस है।
ल बाई बाई,
ल ल ल ल
ल बाई बाई सबैजना, bye bye.
Bye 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 bye.
ओ Prasad sir.
थियो नि त्यो माया लाग्दैन थिएछ। यो श्रमदान गरेर छोडेर जाँदा चाहिँ जे होस् त्यो पुल देख्दा साह्रै मनबाटै अब आँसु आउँदो रहेछ होइन।
आज हामी उज्यालो यिनीहरू जेनजी, आज जेनजीहरू हामी 7जना यहाँ कार्यक्रमपछि 10 बजी त हामी आज सुतेनौँ, यत्तिकै माथि गयौँ होइन, त्यति पुलिस घुम्यो।
जस त्यही भन्न चाहन्छु होइन, यो देश
मेरो भाइहरू एकदमै साथ सपोर्ट पुरै अभियानभरि सघायो। हाम्रो पूर्ण भाइ, अर्को आकाश छ, जेनजीहरू आकाश हो त्यो, अर्को के भन्छ भीम, अनि त्यो हाम्रो माया बहिनी, अर्को त्यहाँ के अरे हाम्रो त्यो हाङमा होइन, त्यो
भीम भाइ हाङमा,
सन्ध्या बहिनी,
रमिता बहिनी, सन्ध्या, त्यो नानीहरू एकदम जेनजीहरू होइन। हिजो हामी 7जना चाहिँ गएर हामी राति सुतेर उज्यालै त्यत्तिकै आएर चाउचाउ सिसो बनाएर खायौँ। अब यिनीहरू जाँदैछ, म चाहिँ अब सबै क्लियर गरेर जानु पऱ्यो नि त, यिनीहरूसँग जानेवाला थिएँ।
म चाहिँ के भन्छु भने यो देशको हरेक संरचनाहरू चाहिँ श्रमदानले गर्यो भने त्यो हरेक चिज माया लाग्छ है जनताहरूलाई।
राम्रो
हिजोको दिनमा जेनजी आन्दोलनमा धेरै संरचनाहरू ढले नि होइन, यदि उहाँहरूले यही देशको जनताहरूले त्यो श्रमदान गरेर बनाएको थियो भने त्यो भत्काउनु उहाँहरूलाई माया लाग्छ क्या। जस्तै यो झोलुङ्गे पुल छोडेर जान हामीलाई कति माया लाग्यो। हिजो राति एक झल्को हेर्न दर्शन गर्न भयो भने उहाँसँग गयौँ। यस है यो देश बनाउनु छ भने चाहिँ श्रमदानै गर्नुपर्छ, तब मात्र देशको संरचना माया लाग्छ, नत्र हरेक आन्दोलनमा भत्किन्छै भत्किन्छ, फेरि बनाउँछ फेरि भत्किन्छ। त्यो र सबैले श्रमदान गरौँ यो देशलाई बनाउन है त। ल जय माटो।
हस्,
Thank you पूर्ण भाइ। ल
मेरो प्रसाद सरलाई एकदम हृदयदेखि सम्मान दिँदै अब हामी चाहिँ बाटो
ल ओके, ल ल हाम्रो पूर्ण भाइ जाँदै हुनुहुन्छ यता हाम्रो।
पूर्ण
ल राम्रोसँग जाने भीम भाइ, ल फेरि भेटौँला, फेरि भेटौँला।
ए भीम, मेरो भाइ त हौ, ल राम्रो जानु ल।
सुम्निमा पारवाङ तर्फ कता हुन्छ होइन। ओहो ल एकदमै।
जुन छ नि ज्ञान, त्यो चाहिँ हामी म ताप्लेजुङ गएर पनि मैले यदि प्रतिनिधित्व त्यस्तो काम कहिले गर्नु पाएँ भने त्यसलाई लागू गर्ने। हजुरको ज्ञान सधैँ शिरमा राख्नु।
ल
तपाईँको अगुवा अगाडि नै होस् भन्न चाहन्छु।
ल हाम्रो पृथ्वी सर, ल फेरि भेटौँला, फेरि भेटौँला है त, फेरि भेटौँला।
सम्हाल्दै जानु ल। सम्हाल्दै लानु ल,
ल फेरि भेटौँला, यो छुटिएको होइन, फेरि भेट्ने बाचासहित हामी बिदा भएको मात्रै हो। ल दर्शक महानुभावहरू फेरि भेटौँला।
भाइहरू।
ल हस् हस् हस्। ल ए त रुन आँटिसक्यो साथी त। ल ल नवीन सर, ल हस् ल ल साथीहरू, अब हामी लाग्दैछौँ यो दुम्लिङ छोडेर आज चौरा।
मात्र हो, एक अङ्कलसम्म यात्रा हो मेरो। शुभयात्रा, राम्रोसँग जानु है।
यस्तै छ, के गर्ने साथीहरू, अब जानै पर्ने थियो होइन एक दिन यो गाउँ छोडेर, र आज हामी दुम्लिङ चौराको यो फाइनली गेट है त। ल है साथीहरू, अहिले हामी तल्लो दुम्लिङ आइसक्यौँ र तल्लो दुम्लिङबाट देखिएको यो हेर्नु त इन्डियातर्फको दृश्य हो यो। यता हाम्रो कौशिल्या बुढाथोकी बहिनी हुनुहुन्छ, यता यो स्कुल छ नामजुङ आधार विद्यालय। बाफ्रे यस्तो दामी सिन छ। ल तल्लो दुम्लिङ आइपुग्यौँ हामी। ल हेर्नुहोस् त, वाउ साथीहरू, वाउ वाउ वाउ।
नमस्कार दर्शकवृन्द सबैलाई। म विशेष गरी हृदयदेखि धन्यवाद चाहन्छु। उहाँको नाम विजय सुब्बा भन्नुहुन्छ, 25 वर्षदेखि हङकङमा बसिआउनु भएको। उहाँले मलाई हजार हजार दिएर सहयोग गर्नुभएको छ, मतलब 25,000 दिएर सहयोग गर्नुभएको छ। मान्छेलाई 1 रुपियाँ कमाउनु कति दुःख हुन्छ, उहाँले त हजार दिएर सहयोग गर्नुभएको छ। त्यसकोदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जहाँ भए पनि, जुन ठाउँमा बस्नु भए पनि उहाँको जीवन उज्जवल होस्, उज्जवल प्रगतिको कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
हो ल, अनि हाम्रो सङ्घ के अरे सोलुखुम्बुको बिएस राई।
अनि एउटा सोलुखुम्बुको बिएस राई, उहाँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अब 5-6 महिनामा आउँछु भन्नुभएको छ। यहाँको गरिबीहरूको पीडा हेरेर एक किताब लेख्छु भन्नुभएको छ, अनि किताब छपाउला भन्नुभएको छ।
हजुर,
उहाँले पनि यहाँ दुखी पीडितलाई हल्का एक सरोज बुढाथोकी, अनि त्यसपछि भावना कुष्मा देवी बुढाथोकी र मेरो नाम कौशिला बुढाथोकी, मलाई नि सहयोग गर्नुभएको छ।
को कसलाई दिनुभयो? हजुर, ए
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओके,
उहाँको नि प्रगतिको, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर ल,
हस् त, धन्यवाद।
ल
हजुर ल फेरि भेटौँला।
अनि तपाईँहरूलाई पनि शुभ यात्रा है, राम्रोसँग जानु होला, फेरि भेटौँला, आउँदै
अब फेरि
हजुर
गर्नु होला।
एउटा कुरा यहीँ जोड्छु म खुवालुङ र यहाँ क्लिक धरानलाई।
प्लिज प्लिज क्लिक धरान।
हजुर
यहाँ बहिनीलाई चाहिँ हाम्रो पूर्वको जुन त्यो के अरे के भन्छ होइन होइन
त्यो
सिलाम सागमा
के भन्छ कि नै
सिलाङ सागमाको आज
ओहो छैन होला त्यो त।
दाजुरी पेचुरी,
हजुर
यहाँ जुन राजेश छिलिङले चाहिँ कतिजनालाई बाँड्नु भएको रहेछ,
दाजुरी पेचुरी
हजुर, धजुरी पेचुरे
अनि उहाँलाई पनि साह्रै इच्छा रहेछ त्यो होइन।
हो।
त्यो चाहिँ म अब यहाँ दार्चुलाको जुन यो यहाँको जति पनि यो स्कुल होला कि कसो हौ, त्यहाँको लागि एउटा खुसी प्रोजेक्ट त्यहाँ आउँदैछ।
हजुर हो स्कुल पनि छ। हजुर आउँदैछ।
उहाँहरू मार्फत यहाँ कौशिला बहिनीलाई म जति मेरो क्षमताले भ्याएको, उहाँलाई मात्रै होइन, उहाँले भन्नुभएको छ 2-3 जनालाई भन्नुभएको छ, मेरो बहिनीको नाम लिएर म उहाँलाई पठाइदिनेछु।
हजुर ओके
हिजोको इच्छा पुरा नभए पनि पर्सि इच्छा पुरा हुन्छ बहिनी।
ओ
पछि
अनि त्यसले गर्दाखेरि
धेरै इच्छा लागेको थियो, चाहना धेरै थियो, अनि
हुन्छ।
भन्नुहोस्।
मागेको थिएँ, छैन भन्नुभएको थियो क्या।
बा खुसी प्रोजेक्ट आउँदा हामी नै फेरि पनि आउन सक्छौँ होइन, त्यतिखेर लिएर आउँला सिलाम सागमा होइन।
हो हो, म यहीँबाट बाचा गर्छु, खुवालुङ र क्लिक धरानबाट म बाचा गर्छु।
हजुर
उहाँहरू आउनुहुन्छ भने उहाँहरूकै हातबाट, नभए पनि जो जो आउनुहुन्छ उहाँहरूको हातबाट म बहिनीलाई म पठाउने छु।
हस् धन्यवाद।
धन्यवाद
ल है त, ल राम्रोसँग बस्नु यता है।
धन्यवाद, शुभयात्रा। ल राम्रोसँग जानु होला।
ल रोहित, यता हाम्रो नवीन जेन्जीहरू है त। ल राम्रोसँग बस्नु, हस् फेरि भेटौँला।
बहिनी है। ल कौशिला बुढाथोकी लाग्यौँ है त।
हस्
राम्रोसँग ल,
ल
ल
शुभयात्रा। अनि के दाइ त्यो।
पनि कहिले कहिले याद गर्ने, फोन गर्नु।
ओके ओके ल ल मसले आमालाई राम्रो ख्याल गर्नु।
ल त है, नमस्ते।
अर्कोचोटि कसको मोहनसँग छ। ल ल ओके ल बाई। ल मसले आमालाई चाहिँ राम्रो हेर्नु नि फेरि। ल ओके बाई बाई। ल है नमस्कार। लु सबै लाग्यो है। ओहो ल तल्लो दुम्लिङका सबैजना हुनुहुन्छ। ल युवाहरू सबैजना है त।
युवाहरू
ल
ल
ल फेरि भेटौँ ल।
ल हामी फेरि
ओके आउनु पर्यो भयो भने फेरि हामी भदौतिर आउने सम्भावना छ, सम्भावना है।
ल फेरि भेटौँ ल।
ल सबैजनालाई बाई बाई।
ल बाई बाई। ल
ल है सबैजना बाई बाई।
ल है, हाम्रो यहाँ भावना बहिनी, ल राम्रोसँग बस्नु है, फेरि भेटौँला।
मानसरोवर होटल।
हस् है।
हस्, thank you, धन्यवाद।
खोइ आमा कता हुनुहुन्छ?
झिका झिक्या माया तमलाई, दार्चुलावासीलाई सबैलाई झिक्या झिक्या माया है।
माथि।
ल हामी जाँदैछौँ, राम्रोसँग बस्नुहोस्,
माथि हेरेर जानु।
ल
राम्रोसँग बस्नुहोस् है।
ल फेरि भेटौँला। हाम्रो नारायण बुढाथोकी उहाँको बहिनी हुनुहुन्छ कुसुमा देवी बुढाथोकीको।
ल हामी जाँदैछौँ।
ओके ल हस्।
ल मामाश्री फेरि फेरि भेटौँ है हामी। ल
ल यो टोलीसँगै हामी पनि जाँदैछौँ।
हुन्छ,
हामी घस्कोसम्म हिँडेर जान्छौँ, मालगाउँसम्म, र मालगाउँबाट पुल झोलुङ्गे पुल तरेर घस्को हुँदै हामी फेरि धारचुला हुँदै खलङ्गा जानेछौँ।
उसको त्यो
अनि राम्रो जाने बाटोमा त्यो ढुङ्गा
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
हो आउँदै गर्छौँ। मोहनको फोन छ, म फोन गरिरहन्छु है। ल
हुन्छ, ल धन्यवाद तपाईँहरूलाई। ल ल हामी है त।
हाम्रो कौशिला बहिनीको सासू ससुरा, मोहनको बुवा आमा। ल बाई बाई। ल हुन्छ, हस् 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 हस्।
गाडीमा बस्नुहोस् ल, राम्रोसँग बस्नुहोस् है।
ल हुन्छ,
हुन्छ,
घुम्न आउँछौँ पछि।
आउँदै गर्छौँ हामीहरू है।
ल हस्। ल है दार्चुलावासी तल्लो दुम्लिङ बाई बाई।
दुईजना
लाग्यो लाग्यो।
राम्रोसँग बस्नुहोस् है। ल सम्पूर्ण सबै तल्लो दुम्लिङवासीहरू राम्रोसँग बस्नुहोस् है।
ल यसरी हामी बिदा माग्दै जाँदैछौँ होइन। ल दसमान बाबु। ल मान्य हर्क साम्पाङ यसरी जाँदै हुनुहुन्छ है त
केमा आएर जानुभयो
होइन।
ल हिँड्नु हिँड्नु दौडिनु।
सर आउँदै।